कोहलपुर नगरपालिकाको संविधान दिवस विशेष। कोहलपुर नगरपालिकाले संविधान दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाएको छ। यही असोज 3 गते कोहलपुर नगरपालिकाका साथै देशभरका स्थानीय तहमा विविध कार्यक्रम गरी संविधान दिवस मनाइएको हो। दिवसको पूर्व सन्ध्यामा कोहलपुर नगरपालिकाले असोज 2 गते आफ्नो नगर क्षेत्रभित्र सरसफाई कार्यक्रम सञ्चालन गर्यो। नगरपालिकाको अगुवाईमा तीनवटै सुरक्षा निकाय, विद्यार्थी, जनप्रतिनिधि र स्थानीयहरूले कोहलपुर न्यू रोडदेखि कोहलपुर शिक्षण अस्पतालको पूर्वी गेटसम्म सरसफाई कार्यक्रम गरेको थियो। एन्टीलाई पर्छ पुरै। मान्छे छैन नि।
संविधान दिवस 3 वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गरिरहेको अवसरमा यो राष्ट्रिय दिवस मनाउने सन्दर्भमा कोहलपुर नगरीमा आज हामीले सरसफाइको कार्यक्रम राखेका थियौँ। यस सरसफाइ कार्यक्रममा सबै उपस्थित सबै कार्यालयका प्रमुख, सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, सबै विद्यालयका गुरुवर्ग, सुरक्षा निकायका सबै पत्रकार बन्धुहरू र हरेक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, आज हामीले हाम्रो राष्ट्रिय पर्व मनाइरहेको सन्दर्भमा सरसफाइ कार्यक्रम कोहलपुरको चोकदेखि हामीले समापन गर्ने कार्यक्रम गरिरहेका छौँ र यस सन्दर्भमा आजका सहभागी सबैलाई मैले एक एकलाई भन्नुभन्दा पनि सहभागी सबैलाई मैले कोहलपुर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यसैगरी संविधान दिवसको दिन असोज 3 गते कोहलपुरमा प्रभात फेरी निकालिएको थियो। नगरपालिका कार्यालयबाट निस्किएको प्रभात फेरीले कोहलपुर बजार परिक्रमा गरेको थियो। बजार परिक्रमा पश्चात र्यालीलाई कोहलपुर चौराहामा कोण सभा गरी सम्पन्न गरिएको थियो। कोण सभामा विभिन्न क्षेत्रका व्यक्तिहरूले सम्बोधन समेत गरेका थिए।
पक्कै पनि हामी अहिले आज असोज 3 गते महत्त्वपूर्ण दिन, हामी नेपालीहरूको लागि ऐतिहासिक दिन आजको दिन।
हामी नेपालको संविधान बनाउने क्रममा छौँ। पक्कै पनि नेपालको संविधानले हामीलाई विभिन्न अधिकार दिएको छ। नेपालको संविधान पश्चात हामी 2007 सालदेखि नेपाली जनताले नेपालको संविधान बनाउन हामी आफै जुट्नुपर्छ भनेर आवाज उठाउँदा उठाउँदै पनि त्यो आवाज सफल हुन सकेन र विभिन्न सङ्घर्षपूर्ण आन्दोलनहरू भयो। 62-63 को आन्दोलन भयो। तत्पश्चात विक्रम सम्वत 2064 साल नेपालको संविधान सभाको निर्वाचन भयो। त्यो संविधान सभाले विभिन्न राजनीतिक कठिनाईले गर्दा त्यो संविधान सभाले नेपाली जनतालाई संविधान दिन सकेन। त्यसको समयावधि पनि कटिसक्यो र तत्पश्चात फेरि 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचन गर्ने घोषणा गर्यो र तत्कालीन नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाको नेतृत्वमा त्यो 2070 सालमा नेपाली काङ्ग्रेस ठुलो दल बन्न पुग्यो र 2 वर्षभित्रमै नेपालको संविधान लेखेर नेपाली जनतालाई प्रदान गर्यो। तत्कालीन सभा प्रेसिडेन्ट डाक्टर रामवरण यादवले औपचारिक रूपमा आश्विन 3 गते नेपाली जनतालाई औपचारिक रूपमा नेपाली संविधान दिएको घोषणा गर्यो र हामी अहिले त्यही संविधान, वर्तमान संविधानले दिएको अधिकार, त्यो अधिकार कार्यान्वयन गर्ने पक्षमा छौँ। सङ्घीय प्रणाली अनुसार त्यो संविधान कार्यान्वयन गर्न त्यति सजिलो थिएन, जटिलका धेरै पक्षहरू थिए र पनि सङ्घीय प्रणाली अनुसार तिनै तहको निर्वाचन यो संविधान अनुसार हामी निर्वाचन पश्चात आज हामी यहाँ आएका छौँ र यो संविधान ल्याउनको लागि धेरै सङ्घर्ष भयो, धेरै आन्दोलनहरू भयो। ती आन्दोलनमा योगदान दिनुहुने सम्पूर्ण शहीदहरूलाई श्रद्धा सुमन गर्दै आजको प्रभात फेरी कार्यक्रमका यहाँ उपस्थित सम्पूर्णलाई स्वागत पनि गर्दछु।
कैयौँ वर्षको एउटा सङ्घर्षका बावजुद हामी नेपालीहरूले नेपालको माटो, हावापानी, यहाँको वस्तुस्थिति, यहाँको वातावरण, मेचीदेखि महाकालीसम्मका सम्पूर्ण जनताहरूको कदर गर्दै, भावनालाई कदर गर्दै यो संविधान लागू भएको छ। यो संविधानलाई कार्यान्वयन गर्नको निमित्त हामी सबै एक भएर अगाडि बढ्नुपर्ने जरुरी छ। यो संविधानलाई लागू गर्नको निमित्त हामीसँग हाम्रा प्रधानमन्त्रीज्यूले सम्पूर्णले भनिसक्नु भएको छ कि संविधान भनेको अपरिवर्तनशील होइन, यो समय सापेक्ष परिवर्तन हुन सक्छ। हाम्रा निमित्त कुनै प्रकारको कमी कमजोरी छ भनेदेखिलाई त्यसलाई परिवर्तन गर्न सकिन्छ भन्ने कुरा जुन त्यसलाई आइरहेछ, त्यो ध्रुव सत्य पनि हो। संविधानले नेपाली जनताको हक र हितको निमित्त संरक्षण गर्दै अगाडि बढोस्।
सबैलाई यो संविधानको बारेमा सबैले बुझिसक्यो हुनाले मैले धेरै व्याख्या गर्न नचाही तपाईँहरूसित बिदा लिन्छु। धन्यवाद।
यस उपलक्ष्यमा सम्पूर्ण कोहलपुरवासी र सम्पूर्ण न्यायप्रेमी नेपाली जनता, आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई चौथो संविधान दिवसको शुभ अवसरमा हार्दिक शुभकामना भन्न चाहन्छु। यो संविधानबाट नेपाली जनताको भाग्य र भविष्यको फैसला हुनेछ र भाग्य र भविष्यको मार्गचित्र कोरिनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
संविधान कार्यान्वयन गर्नका लागि संविधानको यो चौथो वार्षिकोत्सव अथवा प्रभात फेरी कार्यक्रम गरिरहँदा संविधानका पक्षमा हामीले जसरी र्याली गरेर निकालेका छौँ, प्रभात फेरी कार्यक्रम गरेका छौँ, संविधान प्रति ऐक्यबद्धता जारी गरेका छौँ, संविधान कार्यान्वयन गर्ने गराउनका लागि पनि हाम्रो जिम्मेवारी छ। हामीले कसैले कसैलाई पनि संविधान मिच्ने काम अधिकार कसैलाई पनि छैन। त्यो खबरदारी गर्ने काम पनि हामी आम नागरिकहरूको कार्यान्वयन गराउने जिम्मेवारी पनि हामी आम नागरिकहरूको। त्यसैले म आग्रह गर्न चाहन्छु, संविधानको मर्म र भावनालाई कसैले फेरि नजरअन्दाज गरेर कुल्चिने काम गरे, यसलाई संविधानको मर्म र भावनालाई अगाडि बढाउने काम गरिएन भने हामीले देखेका सपनाहरू, हाम्रा शहीदले देखेका सपनाहरू पुरा गर्नका निमित्त फेरि पनि कन्जुसाइ भयो भने, फेरि पनि यसका बारेमा नेपाली जनताहरूले आन्दोलन गर्नुपर्ने स्थिति आयो भने, फेरि क्रान्ति गर्नुपर्ने अवस्था आयो भने योभन्दा दुर्भाग्यहरू केही पनि हुन सक्दैन। त्यसैले अक्षरशः पालना गराउनका निमित्त अब आम नेपाली जनताले, संविधान पक्षधर जनताहरूले खबरदारी गर्नुपर्ने बेला आएको छ।
आज हामी 2075 साल असोज 3 गते नेपालको संविधान 2072 जारी भएको 3 वर्ष पुरा भई चौथो वर्ष प्रवेश गरेको छ। 3 वर्ष अघि आजकै दिन हामी नेपाली जनताले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान प्राप्त गरेका थियौँ र आज सबै नेपाली जनताले चौथो संविधान दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउन लागिरहेका छौँ। यो दिन नेपाली जनताको लामो सङ्घर्ष, बलिदान र प्रतीक्षापछि संविधान सभाबाट निर्मित संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान प्राप्त भएको दिन हो। संविधान दिवस एवं राष्ट्रिय दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई, विशेषतः कोहलपुर नगरवासी लाई सुख, शान्ति, प्रगति र समृद्धिका साथै देशमा राष्ट्रिय एकता, अखण्डता, सहकार्य एवं आपसी सद्भाव कायम हुन सकोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। नेपाल अहिले एक महत्त्वपूर्ण ऐतिहासिक चरणमा रहेको छ र संविधान जारी भए पश्चात संविधान अनुसार सम्पन्न गर्नुपर्ने स्थानीय तहको निर्वाचन, प्रादेशिक र संघीय निर्वाचन सम्पन्न भई तीन तहका तीन प्रकारका सरकारहरू पनि बनिसकेका छन्। रूपमा सरकार सञ्चालन गर्न अधिकारहरू पनि संविधानले नै तोकिदिएको छ। संविधान कानुन नियमहरू राज्यका स्वरूप हुन्, जसले राज्य शक्तिको वितरण र प्रयोगलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा निर्धारण गर्दछ र संविधान राज्यको मूल कानुन हो र यसका आधारमा सरकार सञ्चालन हुन्छ। यस राज्यको स्वरूप, सरकारका गतिविधि र राज्य तथा जनता बीचको सम्बन्धलाई मुखरित बनाउँछ। संविधानले शासन स्वरूप निर्धारण गर्दछ। यसले नागरिकका अधिकार सुनिश्चित गर्दछ। नेपालको संविधान 2072 संविधान सभाद्वारा बनाइएको नेपालको पहिलो र ऐतिहासिक संविधान हो। यो संविधान नेपालको सम्पूर्ण राजनैतिक शक्तिको साझा दस्तावेज हो। यसमा गणतन्त्र, लोकतान्त्रिक लोकतन्त्र, संघीयता, समाजवाद, समावेशी राजनैतिक शक्तिको जनसहभागिता, कानुनको शासन, विश्वव्यापी मानव अधिकारको प्रत्याभूति, पूर्ण प्रेस स्वतन्त्रता, वालिक मताधिकार, आवधिक निर्वाचन, स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिका जस्ता विषय समावेश गरिएको छ। यो संविधानको कार्यान्वयन गर्नु, यसको परिपालना गर्नु, यसलाई समयानुकूल नेपाली जनताका भावनाहरूलाई सम्बोधन गर्ने गरी सम्बोधन समेत गर्ने अधिकार पनि नेपाली जनता र उनीहरूद्वारा निर्वाचित प्रतिनिधिहरूमा रहेको छ। यस्तो उत्कृष्ट संविधानको चौथो दिवस मनाउन पाउँदा हामी अत्यन्तै गौरवान्वित समेत भएका छौँ। अन्त्यमा आजको यस राष्ट्रिय दिवसको अवसरमा कोहलपुर नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू र यहाँ उपस्थित सबै कार्यालयका प्रमुखज्यूहरू र सबै सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पार्टीका नेतागण र हाम्रा जनप्रतिनिधि र सबै विद्यालयका गुरुवर्ग, विद्यार्थी भाइ बहिनीहरू, अन्य उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका साथै यो सांस्कृतिक झाँकीहरू ल्याएर सांस्कृतिक कार्यक्रम गर्नुहुने सम्पूर्ण यहाँ सांस्कृतिक झाँकी ल्याएर नाचगान सहित उपस्थित हुने विभिन्न वडाका दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई यो कार्यक्रममा सहभागी भएर सफलतापूर्वक सम्पन्न गर्ने सबैको सहयोग रहेकोमा म कोहलपुर नगरपालिकाको तर्फबाट म आफ्नो व्यक्तिगत यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
स्वागत गर्छ 75 3 गतेलाई स्वागत गर्छ 75 3 गतेलाई भूमिको तर्फबाट सारङ्गीको धुन बजाई स्वागत गर्छ सारङ्गीको धुन बजाई। स्वागतम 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 स्वागतम।
सम्बोधन गर्ने व्यक्तिहरूले संविधान दिवस 2075 असोज 3 लाई संविधान दिवसको रूपमा भव्यताका साथ मनाएकोमा खुसी समेत व्यक्त गरेका थिए। बिहान झाँकी सहितको र्याली निकालेको कोहलपुर नगरपालिकाले असोज 3 गते बेलुका कोहलपुर चौराहामा दीप प्रज्वलन गरेको थियो। 3 दिनसम्म मनाइएको संविधान दिवसको अन्तिम दिन असोज 4 गते कोहलपुर नगरपालिकाले बृहत रक्तदान कार्यक्रम आयोजना गरेको थियो। कोहलपुर नगरपालिका परिसरमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 37 जनाले रक्तदान गरेका थिए। सोही दिन नगरभित्र रहेका विद्यालयहरूको सहभागितामा वक्तृत्व कला प्रतियोगिता सञ्चालन गरिएको थियो। संविधान कार्यान्वयनमा युवाको भूमिका विषय वक्तृत्व कला प्रतियोगितामा नगरका 20वटा विद्यालयहरू सहभागी रहेका थिए। 20वटा विद्यालयहरूमा नमुना विद्या सदनकी कोहलपुरकी छात्रा शीतल केसी प्रथम, ज्ञानज्योति महावीरकी प्रतीक्षा ओली द्वितीय, बाल विद्या मन्दिरकी प्रतीक्षा रेग्मी तृतीय भएका थिए भने सेन्चुरी एकाडेमी र तक्षशिला एकाडेमीका पूजा सिंह र कमला शाहीले सान्त्वना स्थान प्राप्त गरेका थिए। प्रतियोगितामा विजयीहरूलाई कोहलपुर नगरपालिकाका प्रमुख लुटबहादुर राउतले नगद तथा प्रमाणपत्रले पुरस्कृत गरे। सोही कार्यक्रममा कोहलपुर नगरपालिकाले संविधान दिवसको अवसरमा स्थानीय पत्रिकामा उत्कृष्ट स्तम्भ लेखेकोमा पत्रकार भीम राउतलाई 5000 नगदसहित कदर पत्रले सम्मानित गरिएको थियो। यसरी 3 दिनसम्म विविध कार्यक्रम गरी कोहलपुर नगरपालिकाले संविधान दिवस 2075 भव्यताका साथ मनायो।